राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको सक्रियतामा खुलेको उज्यालो नेपाल पार्टीबीच अझै पनि एकताको प्रयास जारी रहेको बुझिएको छ। निर्वाचन आयोगले फागुन 21 को निर्वाचनका लागि दल दर्ता गर्ने समय मङ्सिर 10 सम्म तोकेकोमा अझै केही दिन बढाएपछि दुई दलका नेताहरू घनीभूत रूपमा छलफलमा जुटेका छन्। उज्यालो नेपाल घोषणा हुनुअघि नै कुलमान घिसिङ र रासोपाका नेताहरू दिन रात नभनी छलफलमा जुटेका थिए। तर त्यतिबेला कुलमान घिसिङले आफूलाई रासोपाको सभापति बनाउनु पर्ने अडान लिएपछि छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। रासोपाका नेताहरूले अन्त कतैबाट सभापति बन्ने मान्छे ल्याइरहन नपर्ने र आफ्नो पार्टीमा अहिले भएकै सभापति काबिल रहेको जवाफ दिएपछि कुलमान घिसिङ समूह बिच्किएको थियो। रासोपासँग बिच्किएपछि कुलमानको सक्रियतामा उज्यालो नेपाल पार्टी बनाइएको थियो। उक्त पार्टीले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने घोषणा गरेर प्रतिनिधि सभा निर्वाचनमा होमिने तयारी गरेको छ। तर यो तयारी उज्यालो नेपाल पार्टीले गर्दै गर्दा रासोपाका नेताहरू उस्तै प्रकारको प्रस्तावसहित कुलमान घिसिङसँग संवादमा जुटेका छन्। रासोपाको कोर टिममा रहेका नेताहरूले कुलमान घिसिङलाई निर्वाचनपछि संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बनाउने तर पार्टी सभापति चाहिँ रवि लामिछाने नै रहने गरी सहमति गरौँ भनी प्रस्ताव लगेको बुझिएको छ। कुलमान घिसिङ अहिले पनि उज्यालो नेपाल पार्टीको आधिकारिक अध्यक्ष होइनन् भने रासोपासँग मिल्दा चाहिँ सभापति चाहिन्छ भन्ने माग किन गर्नु पर्यो त भन्ने रासोपाका नेताहरूको तर्क छ। उनीहरूले उज्यालो नेपाल पार्टीले चुनावपछिको प्रधानमन्त्रीका रूपमा कुलमानलाई अघि सारे जस्तै रासोपासँग एकता गर्ने हो भने चुनावपछिको प्रधानमन्त्रीका रूपमा हामी घोषणा नै गरेर जान्छौँ भनी प्रस्ताव राखेको रासोपाका एक नेताले बताए। उनका अनुसार यो विषयमा कुलमान घिसिङसँग कुराकानी भइरहेको छ। चुनावपछि संसदीय दलको नेता बनाउने ग्यारेन्टी अहिले नै हुने हो भने आफूले साथीहरूसँग सल्लाह गर्न सक्ने भन्ने जवाफ घिसिङले छलफलमा सहभागी रासोपाका नेताहरूलाई दिएका छन्। घिसिङको यो जवाफ रवि लामिछाने सामु कारागारमै रासोपाका नेताहरूले पुर्याएका छन्। रवि लामिछाने आफ्नै पार्टी सभापति रहने गरी घिसिङलाई भावी प्रधानमन्त्रीका रूपमा मानेर जान सकिने कुरामा असहमत छैनन्। तर रासोपाका केही नेताहरू भने त्यसरी पार्टी एकता गर्न नहुने लाइनमा रहेका कारण लामिछाने अप्ठ्यारोमा छन्। त्यसो गरिए केहीले पार्टी छाड्ने सम्मका सूचना रविसम्म पुर्याएका छन्, जसकारण पनि एकतामा गइहाल्ने या के भन्ने विषय टुङ्गिन सकस परेको छ। यद्यपि विवेकशील साझासँग एकताको निर्णय गरिसकेको रासोपाले धेरैलाई चकित पार्ने गरी कुलमान घिसिङको सक्रियतामा खुलेको उज्यालो नेपाल पार्टीसँग एकताको निर्णय गर्यो भने त्यति धेरै अनौठो भने नमान्दा हुन्छ। केही दिनअघि कुलमान घिसिङको सक्रियतामा खुलेको पार्टीमा जाने तयारी गरेर अन्तिम समयमा ब्याक भएकी सुमना श्रेष्ठ पनि अहिले घिसिङ र लामिछानेलाई मिलाउने गरी फेरि कम्मर कसेर लागेकी छन्। वैकल्पिक पार्टीहरू एक ठाउँमा नहुने हो भने समस्या पर्ने बुझाइ उनको छ। सोही बुझाइ अनुसार बालेनदेखि रवि र कुलमानसम्मलाई एक ठाउँमा ल्याउने प्रयासमा उनी लागि परेकी छन्। यता बालेन शाह समूहले कुलमान घिसिङलाई समर्थन गरेको दाबी उज्यालो नेपाल पार्टीका नेताहरूले गर्ने गरेका छन्। बालेन पनि कुलमानलाई भावी प्रधानमन्त्रीका रूपमा मानेर अघि बढ्ने कुरामा रासोपाले समर्थन जनाउने हो भने रासोपासँग मिलेर जाने विषयमा असहमत छैनन्। बालेन निकट नेताहरू समेत अहिले बालेन, रवि र कुलमान एक ठाउँमा हुनुपर्ने लाइनमा रहेका कारण अब छिट्टै वैकल्पिक राजनीति त्यतातर्फ केन्द्रित नहोला भन्न सकिन्न। यो त भयो कुलमान र रवि लामिछानेलाई मिलाउन भइरहेको प्रयास सम्बन्धी प्रसङ्ग। अब हामी एकजना नेताको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाइ। प्रचण्ड चाहिँ यति बेला के भनिरहेका छन्, अबका क्रममा यो हेर्नुहोस्।
विदेशीहरूले नेपालको स्वतन्त्रतामाथि धावा बोलेर नेपाली जनताले इतिहासदेखि आजसम्म गरेका वीरता र बलिदानका कृतिमानहरू कायम गरेर यसको स्वतन्त्रताको रक्षा, स्वाभिमानको रक्षा गर्दै आएकोमा हाम्रो पुस्तामा आइपुग्दा त्यो स्वतन्त्रता र स्वाभिमानमाथि नै कलङ्क लाग्ने हो कि भने जस्तो अवस्थालाई के गरी प्रतिवाद गर्ने भन्दा त्यो प्रतिवाद गर्ने तागत भनेको वामपन्थी र कम्युनिस्टहरूको एकताको तागत नै मुख्य कुरा हो भन्ने सोचेर नै यो अभियान सुरु गरिएको हो। म कमरेडहरूलाई फेरि जोड दिएर भन्न चाहन्छु, यो कुनै कार्यनैतिक कुरा होइन, यो कुनै निर्वाचन आउँदैछ चुनाव जित्नको लागि होइन, यो राष्ट्रको स्वाधीनताको रक्षा, राष्ट्रको सार्वभौम जनताको सार्वभौम सत्ताको रक्षा गर्ने उद्देश्यका साथ एउटा बलियो तागत पैदा गर्ने सङ्कल्पका साथ गरिएको अभियान हो। 19 गतेदेखि आज मङ्सिर 11 गतेसम्म आउँदा यहाँ यही राष्ट्रिय सभागृह र त्यहाँ भ्रिकुटी मण्डपमा त हामीले कार्यक्रम गऱ्यौँ, सबैले देखे, तर माधवजी बसेको ठाउँमा हुने गरेका कार्यक्रम, म बसेको ठाउँमा प्रवेश थुप्रै थुप्रै एमालेका पोटेन्सियल नेता कार्यकर्ताहरू जसरी प्रवेश गर्नुभएको छ, त्यसले के देखाउँछ भने यो अब सम्पूर्ण सच्चा वामपन्थी कम्युनिस्टहरूको, देशका सच्चा देशभक्तहरूको अभियान बनिसकेको छ। मलाई विश्वास छ आउने दिनमा यसले पूर्णता प्राप्त गर्दै जानेछ र देशको रक्षा गर्ने कुरामा, क्रान्तिका उपलब्धिको रक्षा गर्ने कुरामा, समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा, उत्पादन र समृद्धिको यात्रालाई अस्ति हाम्रा नेता कमरेडहरूले अस्ति बोल्दाखेरि भन्नुभएको थियो, उत्पादन कृषिमा होस्, शिक्षा स्वास्थ्य रोजगारीमा होस्, पर्यटनमा होस्, उद्योग व्यवसायमा होस्, हामीले एउटा नयाँ आन्दोलन छेड्नु छ र नेपालमै रोजगारी सृष्टि गर्ने र नेपाली युवाहरू, जेनजी युवाहरूले जुन आक्रोशका साथ आफ्ना मागहरू अगाडि सारेका छन्, देश विदेशमा भएका लाखौँ नेपाली युवाहरूले देशभित्र रोजगारीको वातावरण बनेको हेर्न चाहेका छन्, ती युवाहरूको र आम नेपाली जनताको विकासको चाहनालाई, सुशासनको चाहनालाई सम्बोधन गर्ने दृढ सङ्कल्पका साथ हामी यो एकताको आन्दोलनमा सहभागी भएको हो। यो एकता आन्दोलन हो कमरेडहरू, यो एकता एउटा यस्तो शक्तिशाली अभियान हुनेवाला छ जसले देशलाई र जनताको भावनालाई सम्बोधन गर्नेछ। भ्रष्टाचारीहरूलाई साँच्चै नै हामीले सुरु गरेका थियौँ, पक्कै पनि हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारमाथि आक्रमणको एउटा नयाँ अभियान छेडेकै हो। म त्यसलाई धेरै भन्नु पर्दैन। जबरजस्ती हामीलाई सरकारबाट हटाउनुको अरू कुनै कारण थिएन। हामीले भ्रष्टाचारका विरुद्ध चालेको अभियान, हामीले सामाजिक न्यायका पक्षमा चालेको अभियान, हामीले आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न चालेको अभियानबाट अत्तालिएका दलालहरू, बिचौलियाहरू, भ्रष्टहरू नै थिए जसले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई खरिद गरे। त्यति बेला खरिदेर हामीलाई हटाइएको हो। त्यसकारण हामीले त्यति बेलै सङ्कल्प गरेका थियौँ, हामी फेरि नेपाली जनताको बिचमा जानेछौँ, हाम्रा केही कमी कमजोरी छन् भने हामी त्यसको समीक्षा गर्नेछौँ, आत्मालोचना गर्नेछौँ, जनतासँग गएर फेरि माफी माग्नेछौँ र जनताको तागत लिएर तिमी भ्रष्टहरूलाई कारवाही गर्न फेरि हामी आइपुग्नेछौँ भनेर भनिएको थियो। र मलाई लाग्छ यो महान एकता अभियान त्यही अभिव्यक्तिलाई व्यवहारिक रूपमा रूपान्तरण गर्ने एउटा प्रक्रिया हो। त्यसकारण कमरेडहरू, मैले अब धेरै अहिले भन्दिनँ। हामी भोलिदेखि देशभरि एकता सन्देश सभा भन्दै निर्वाचनको वातावरण बनाउने उद्देश्य पनि छ हाम्रो। हामी एकताको महत्त्व के हो, यो एकताले नेपाली जनताको जीवनमा के परिवर्तन ल्याउनेवाला छ, 1 2 3 4 हामी भन्दैछौँ भोलिबाट। र हामी युवाहरूलाई, नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई कसरी मुखरित गर्नेछ भन्ने कुरा पनि भन्नेछौँ। यहाँ जसरी जेनजी युवाहरू पटक पटक मधेसदेखि पहाडसम्म प्रस्तुत हुनुभएको छ, हामी देशैभरि सातै प्रदेशमा त्यसरी नै युवाहरूलाई सम्बोधन गर्नेछौँ।
युवाहरूलाई समाहित गर्नेछौँ र मलाई लाग्छ त्यो अभियान अन्तसम्म पुग्दा त्यो सन्देश सभा र निर्वाचनको वातावरण बनाउनको निम्ति हामीले आफ्नो तर्फबाट खेलेको भूमिका र आउने दिनमा खेल्ने भूमिकालाई पनि हामीले ती सन्देश सभा मार्फत लाखौँ जनतासँग लाखौँ लाख जनतालाई हामी अपिल गर्नेछौँ। षड्यन्त्रहरू हुँदैछन् अझै पनि, ती षड्यन्त्रलाई परास्त गर्नको लागि पनि जनताको एउटा विशाल तागत लिएर आउने उद्देश्यका साथ हामी भोलिबाट त्यो अभियानमा जाँदैछौँ। तपाईँ सबै कमरेडहरूले पनि आफ्नो क्षेत्रमा आफ्नो ठाउँबाट त्यसलाई ऐतिहासिक अभियान बनाउनु, त्यसलाई भव्य रूपमा सफल पार्न योगदान गर्नुपर्नेछ। यो हाम्रो एक दुई दिनको कुरा, हाम्रो आफ्नो जीवनको मात्रै कुरा छैन, हाम्रो भावी सन्ततिको, हाम्रा छोराछोरी नाति नातिनाको भविष्य हामी कस्तो बनाउने, हाम्रा युवा पुस्तालाई हामी कसरी प्रशिक्षित गर्ने भन्नेसँग पनि यो एकता र अभियान चाहिँ मुखरित छ, त्यतातिर परिलक्षित छ। तपाईहरू सबैलाई अल्छी नगरिकन सबैले सक्रियतापूर्वक त्यसमा योगदान गर्न म विशेष अपिल गर्न चाहन्छु।